Guys, welcome back to my another video. आजको रियाक्सन भिडियो हुँदैछ हैन, यो चाहिँ पर्वत बस्नेतको हो। आफ्टर इलेक्सन ट्रोल वाला find out troll election result 2082 भनेर छ हैन। हेरौँ है त गाइस।
नेपालमा सर्वाधिक भोट ल्याएर जित्ने उम्मेद्वार म हुनेछु।
झापामा केपी शर्मा ओलीलाई हराउन बालेन शाह कम्मर कसरी लाग्नु भएको छ त?
कस्ता कस्ता कहाँ गए मुसाका छोरा कोट भन्छन् नि। केपी शर्मा ओलीलाई को कसले हराउन खोज्दाखेरि सकेनन्, अब बालेन शाहले केपी शर्मा ओलीलाई हराउने यो आकाश खसे के होला जस्तो कुरा नगर्नुहोस् के ऋषिजी।
क्या धेरै ओभर कन्फिडेन्ट थियो है तर यिनीहरूमा।
चुनावमा जाने दम किन नदेखाएको भने?
चुनाव गर्दै गर्दैन, यस्ता ह्याउ हुती र खुट्टी भएकाले चुनाव गर्छन्।
लेकिन एक सेकेन्ड।
माटोको त 100% यहाँ त त्यति हो।
विजय घोषणा हुनु मात्र बाँकी हो, झापाको प्रतिस्पर्धामा बालेनले गुगलमा प्रतिस्पर्धा गर्छन्, केपी ओलीले भूगोलमा प्रतिस्पर्धा गर्छन्। अघिल्लोपल्ट केपी ओलीले 52,000 भोट ल्याउनु भयो भने यसपालि 52,000को ग्यापमा जित्नुहुन्छ होइन।
62,000
चाहिँ 4 नम्बर कि 5 नम्बर कता बसेर प्रतिस्पर्धा गर्नु होला।
बोल बोल बोल।
झापा 5मा कसले जित्दैछ चुनाव?
समीर तामाङले।
बालेनजीले यदि प्रधानमन्त्रीको क्यान्डिडेटबाट चाहिँ उठ्नु भएको होइन भने एउटा कुरा हुन्थ्यो, उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट भएर उठ्नु it's a very big problem.
त्यही भएर त रासोपाले यत्रो सिट ल्यायो, न त ल्याउँदैन थियो नि त ब्रो।
यो चुनावमा अब हामी जित्छौँ नै भन्ने मैले विश्वास दिएको छु। एमाले जित्छ।
के बोले भाइ? के बोले? के बोले?
Who is KP Oli? चुनावपछि जनताले तपाईलाई जवाब दिन्छन् who is KP Oli.
Okay, तर साँच्ची होला यो कुरा चाहिँ पुरा भयो, दिए जनताले जवाफ who is KP Oli भनेर।
Who is UML?
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा, पहचाना मुझे?
तपाईँको अध्यक्षले जित्नुहुन्छ झापामा 5मा?
1000% जित्नुहुन्छ।
मैले देख्दाखेरि 7 सिट जति ल्याउला कि जस्तो लाग्छ।
कति भन्नु?
7
जम्मा।
मलाई यो मान्छे यस्तो थियो, 1 2 3 4 5 6 7 8, मलाई लाइक उनीहरूको त्यस्तै भइरह नि थाहा छ अहिले।
7 भने 1 2 3 4 5 औँला सिधै 6 7।
त्यही भएन मैले नि यही हेरेको थिएँ कि
यो
50 सिट तलमाथि भयो भने, भन्दा 50 सिट तलमाथि भयो भने,
50 सिट तलमाथि असम्भव कुरा हो। तपाईँ यो फुटेज चाहिँ एकदम सुरक्षित राख्नु, 15 दिनपछि बजाउनु होला।
मजाले सुरक्षित।
कति धेरै ओभर कन्फिडेन्ट भएको बा यार।
एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नजिताए हुन्छ।
Eu pedido veio do brabo. Eu pedido veio do brabo. Veio do Talibã.
नयाँ अनुहारको खोजी चाहिँ नेपाली जनताले गरेको पनि होइन। अझ उहाँहरूको जसरी चाहिँ जुन व्यक्तिलाई अगाडि सारिराखेको छ त्यस्तो व्यक्तिको हातमा मुलुकको शासन गयो भने के होला, कल्पना गरौँ त एकपटक।
विदेशमा रहेका छोराछोरीहरू मार्फत बुवा आमाहरूलाई दबाब दिने, फल्नु पार्टीलाई भोट दिनुहोस्, फल्नु उम्मेदवारलाई भोट दिनुहोस्, दिनु भएन भने हामी फर्किँदैनौँ, दिनु भएन भने हामी यहाँबाट पैसा पठाउँदैनौँ, दिनु भएन भने हामी तपाईँहरूलाई यहाँ भेट्न पनि बोलाउँदैनौँ। हामी पनि इमोसनल ब्ल्याकमेलिङ जुन खालको भएको छ, अब त्यसले त समाजलाई नराम्रोसँग भाँड्ने जोखिम दियो। आफ्नो निहित स्वार्थका लागि घर घरमा अन्त विरोध सृजना गरिदिनुहुन्छ।
को मान्छे हो यो?
कस्तो कल्चरमा हो हुर्किएको होला, कस्तो कल्चरतिर चाहिँ त्यो नयाँ जेनेरेसनलाई लग्दै होला।
म्युजिक।
बालेनजीलाई पनि मन पराएकै देखियो, ठुलै भिड थियो, महिला दिदीबहिनी पनि थिए, पुरुषहरू पनि थिए।
कहाँ कहाँ महिला थिए? जहाँ गए पनि तिनै एक थरी महिला बोकेर हिँड्ने।
के भने अहिले?
जोसुकैले जेसुकै गरोस्, हामी चुनाव हार्दैनौँ।
जो भए पनि तपाईँहरू एकजनाले जित्ने हो।
एकजनाले त एकजनाले जित्ने हो, मैले जित्ने हो, अरू कुरा छोड्नुहोस् न।
Are you comedy me?
तर कन्फिडेन्ट यार बा, बुढो भइसक्यो तिमी, अब घरमा बस।
डबल भोटको अन्तरमा हामी जित्छौँ। हाम्रो भोट 30,000 लाग्छ।
हामी जित्छौँ, हामी।
र दोस्रो हुने पार्टी भनेको कङ्ग्रेसै हो। अब अन्य पार्टीहरू, तपाईँले नाम लिएका पार्टीहरू चाहिँ तेस्रो हुने कुराको प्रतिस्पर्धामा छन्।
यसपालि भक्तपुरको 2 नम्बर क्षेत्रमा महेश बस्नेत चुनाव लड्दै छैन, चुनाव शानदार ढङ्गले जित्दैछ र मलाई लाग्छ मेरो त प्रतिस्पर्धी पनि त्यहाँ होला जस्तो लाग्दैन।
1,10,000 मत खस्न सक्छ। 1,10,000 मध्ये 60,000को आसपास मत सूर्य चिन्हमा खस्छ। अरू मत अलिअलि बाँडिएलान् 23 जनामा।
मैले यसो हेरेको छु, हामी फेरि टकटकाएर खरानी टकटकाएर उठेर आउँछौँ भनेका छन्। तपाईँले टकटकाउनु पर्दैन गगनजी, जनताले टकटकाइदिइसकेका त तपाईँलाई टकटकाइदिइसकेका छन्। कसले भने तपाईँले काङ्ग्रेस एमाले माओवादीलाई बाहिर राख्ने भनेर? काङ्ग्रेस एमाले माओवादीलाई जेलमा राख्नुपर्छ।
Yes, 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 yes.
हाम्रो गाउँघरतिर फेरि लाउने आउने मान्छे पहिला पहिला मरे मान्छेको नलीखुट्टो बजाउँदा कुइँ गरेर आउँछ राति सबै सुतेपछि। बालेन फिरिङ्गी झापामा मरे मान्छेको नलीखुट्टी च्यापेर टुई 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 गर्दै।
एउटा काङ्ग्रेसको सभापतिले देशभरमा उम्मेदवार पाएन अमर सिंह लड्न आफै आउनु पर्यो। सभापतिसँग हारेमा पनि मजा छ, जित्यो भने त राष्ट्रको हिरो हुन्छ, अब प्रधानमन्त्री भन्छ, ठग दसको बाख्रा चोर प्रधानमन्त्री भन्छ।
चुनावपछि एमालेको सरकार बन्छ, प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला।
अब यिनीहरूले अब चाहिँ के भन्छ होला, मलाई त्यो चाहिँ सुन्नु मन छ यार।
अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
यो मान्छेलाई खोजेर खुवाउनु पर्ने यार।
जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि?
साँच्चै हो।
रियल हो नि? यो भाका सुन पनि हामीलाई दिनु पर्छ।
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो? जित्यो भने
जाऊँ न यार खोज्नलाई।
राजेन्द्र लिङ्गदेन दाईलाई पनि अब थाहा भयो होला, नेपाली काङ्ग्रेसलाई पनि थाहा होला, अझ गगन थापालाई थाहा भयो होला। तिमीहरूले राजनीतिक बुझेको रहन्छ। तिमीहरू मणिपुर त्यो कोइला खानीमा जाऊ काम गर्नलाई।
चैतको पहिलो हप्ता सरकार बन्छ र नेपाली कंग्रेसको नेतृत्वमा सरकार बनिरहँदै गर्दा हाम्रो सरकारले वैशाखको 1 गते नेपालको नाममा सम्बोधन गर्दै 5 वर्षको प्रतिज्ञालाई 1 महिनामा लिएर आउँछ।
सपना सबै हुरीले।
बरु मिल्छ भने बरु धैपाखाली गरेर शेरबहादुर देउवालाई नै पार्टी सभापति बनायो भने बरु काङ्ग्रेस बच्छ। तर गगन थापाहरूलाई फेरि काङ्ग्रेस हातमा पऱ्यो भने म तपाईँलाई भनिदिउँ, केपी ओलीको हातमा देश, गगनको हातमा काङ्ग्रेस र बाँदरको हातमा नरिवल एउटै हुन्छ साथी।
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने?
पहिला मेरो एउटा पनि फोटो छैन, मेरो एउटा फोटो
यस्तो समस्यामा परेर फोटो तपाईँको पछि
तपाईँको प्रतिस्पर्धीले बालेनको म सेवक हुँ भन्दै भोट माग्दै हिँड्नु भएको छैन।
मेरो प्रतिस्पर्धा त्यो प्रतिस्पर्धी होइन, मेरो त्यो प्रतिस्पर्धी होइन।
प्रधानमन्त्री हामी नै हुन्छौँ। प्रधानमन्त्री हामी यो देशको लिड गर्छौँ, यो देशको लिड गर्नलाई आएको, कसैलाई प्रधानमन्त्री बनाउनलाई आएको होइन।
यो थुप्रो ठिक छैन तपाईँको।
यदि म राजनीतिमा आएँ भने
मलाई सबसे माया लागेको ऋषि धमलाको यार, साँच्चीवाला। अलिअलि त मलाई त होइन, त्यो भिडियोहरू देख्दाखेरि साँच्चीवाला जित्नुहुन्छ जस्तो लागिरहेको थियो कि। मलाई लास्टै माया लागेको ऋषि धमलाको।
यसको प्रधानमन्त्री बन्यो भने म तिनवटा मात्रै काम गर्छु।
खबर सुनेपछि नराम्रो लाग्यो।
फेरि चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, म हार्न मैले जानेकै छैन।
काठमाडौँबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थे, धादिङबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थे। म रौतहटको पनि जनताको मन जितेर म आउँछु, चुनाव जितेर आउँछु।
मलाई नै माया लाग्यो यार।
धेरै व्यक्तिले के भनिरहेको छन् भने गगन थापा त अब प्रधानमन्त्री बन्ने बेलामा काठमाडौँ जनतालाई छोडेर तराई झऱ्यो, तराईमा त हार्छ भन्छन्। तपाईँले यहाँ जित चाहिँ कतिको देख्नु भएको छ? जित
हेर्नुहोस्, म इलेक्सनमा कहिले जहिले पनि के सोचेर आउँछु भने इलेक्सनमा जहिले पनि आफूले आफूलाई कमजोर ठान्नुपर्छ।
You are absolutely right.
You are absolutely right. You are absolutely right.
सबै जनतासँग भोट माग्न व्यस्त छन्, तपाईँ बिरामीको उपचार गरेर चुनाव जित्नुहुन्छ भने अस्ति पनि यही सोधेँ मैले तपाईँलाई। बिरामीको उपचार गर्दै बिरामी खोज्दै हिँडेर चुनाव जितिन्छ कि जनताको बिचमा गएर मत माग्ने, आफ्ना एजेन्डा बताउने, एजेन्डा सुनाउने? तपाईँ त भोट माग्न भन्दा पनि बिरामीको उद्धार गर्न आएको जस्तो भन्ने चर्चा आउन थाल्यो क्या।
राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो।
निर्वाचन
मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह। तपाईँले जित्नुहुन्छ चुनाव मकवानपुरबाट?
किन नजित्नु?
जनता तपाईँको साथमा छन्।
अरे किन नहुनु?
ठुलो तर हाम्रो तारा पार्टीले छ नि दिदी, हाम्रो रेणु दिदीलाई किन प्रधानमन्त्रीको दावेदारमा लान सकेन भन्ने क्युरियोसिटी मेरो उहीँबाट थियो है फेरि।
रेणु दाहालले यदि चितवनमा चुनाव हार्छ भने यो त्यसमा अर्को युद्ध हुन्छ ल।
मलाई अदालतमा सरकारी वकिल हाल्छ, किन समात्यो भन्दा के काटेर समात्यो। अब म अलिक पपुलर ज्यादा छ, मान्छेले अलिक मन पराउँछ कि मलाई मान्छेहरूले।
चुनाव जित्छ हर्क साम्पाङले?
उसो ठाउँबाट जित्छ होला।
हर्क धरानमा मात्रै जित्छ?
जित्छ।
अन्त चाहिँ जित्दै जित्दैन?
अन्त?
कसैले पनि हार्ने उम्मेद्वारलाई भोट हालेर भोट खेर नफाल्नुहोस् भनेर सम्झाउनुहोस्, जित्ने उम्मेद्वारलाई सूर्य थापालाई नै भोट हाल्नुपर्छ भनेर सम्झाउनुहोस्।
मस्त जोक मारा या हाँस रे हल्का हाँस।
र मलाई कुनै पद चाहिएको छैन। म यसै पनि अब संविधान संसदभित्रको सबभन्दा वरिष्ठ नेता त म आजदेखि भइ नै सके।
त्यो के भन्छ, जित्यो भने अमार भन्न आएछ, अनुहारमा खुसी नै छैन यार।
अब 84 पछि यही सिलाएर बस्नुपर्छ।
82मै भयो।
गाई बनाएको छ, अर्कोले गोरु बनाएको छ। त्यो एउटाले मलाई भन्यो, दाइ एमालेको त फलानु बाघ हो नि भन्थ्यो। हो भाइ, यिनीहरू बाघै हुन्, सिंहै हुन्, तर बाघ भए पनि सिंह भए पनि जनावर त जनावरै हो नि त।
जनताले ओलीलाई देख्न चाहेका छन्, त्यो सांसदको रूपमा होइन, बन्दी कैदीको रूपमा देख्न चाहिरहेका छन्। जनताले ओलीलाई हालौँ भनेका छन्, त्यो भोट होइन जेल हालौँ भनिरहेका छन् होइन। जनताले केपी ओली लड्नुपर्छ भनेका छन्, त्यो चुनाव होइन मुद्दा लड्नुपर्छ भनेका छन्।
कस्तो सही सही बोल्दा यार यो मान्छेले त।
बालेन शाहलाई केपीसँग भिडाएर फेरि पराजित गराएर फेरि साङ्गीतिक यात्रा, मतलब कि यो र्यापै गाउने पेसामा फेरि फर्किन्छन् बालेन शाह भनेर भन्नुभएको छ एमालेका नेताहरूले। के साङ्गीतिक यात्रातिर फर्किने लयमा
होइन? हामीले चुनाव हार्यौँ भने त हामी र्याप गाउन फर्क्यौँला, हामी बजारमा फेरि पनि हिरो भएर आउला, कलाकार भएर आउला। तर उहाँहरूले चुनाव हार्नुभयो भने त फेरि दिल्ली बजार कारागार हो उहाँहरूको।
खराब बानी छ मेरो, खराब बानी।
कम्तीमा हामी त बाहिर आउँदै गर्दा पनि हिरो भएर नै आउन सक्छौँ, फेरि कलाकार भएर पनि आउन सक्छौँ, फेरि हामी रेडियोमा पनि जान सक्छौँ, टेलिभिजनमा पनि जान सक्छौँ। तर उहाँहरू जताबाट आए पनि जाने भनेको फेरि त्यो दिल्ली बजार कारागारै हो। अहिलेबाट उहाँहरूलाई बरु सुन्धारा कारागार सजिलो हुन्छ कि दिल्ली बजार कारागार हुन्छ कि वा नक्खु कारागारमा अस्ति रवि लामिछानेजी बसेको ठाउँमा सजिलो हुन्छ भने अहिलेबाट अग्रिम बुक गर्नुभयो भने तपाईँहरूलाई भोलि सहज हुन सक्ला। भोलि यस्तो पनि परिस्थिति आउन सक्छ, कारागारभित्र नअटेर छिट्टो पाल लगाएर पनि राख्नुपर्ने हुनसक्छ।
सही हो यार, सही हो।
तेरा है यार लास्ट
और तेरा
second last. There is a mistake. It's not possible. It's injustice. Injustice.
साला ये साइलेंसर इतना चिल्ला क्यों रहा है यार?
सेकंड आया।
साला फर्स्ट कौन आया?
रैंचो।
रैंचो साला हट हट।
कसले
मान्छेको भोटले कति फरक पर्दछ,
चुनावमा एउटा मान्छेको घमण्डले कति फरक पर्दछ।
फरक पर्दछ चुनावमा।
चुनावमा एउटा मान्छेको तितो मुखले कति फरक पर्दछ मतदानमा।
ओ my God, सही हो, सही हो।
सायद अब मैले न्याय पाउँछु होला है रवि दाई।
लास्टमा त यो कस्तो उयो भएर यार, तर साँच्ची अब त पाउनुपर्छ, अब त 100% पाउँछ जस्तो लाग्छ मलाई चाहिँ। तर यिनीहरू अझै लाइक कुन मुख देखाएर हिँडिरहेछ भनेर चाहिँ हेर्न मन छ मलाई। अब के अरे, अनि अग्रिम शुभकामना बालेन दाई प्रधानमन्त्री हुनुभएकोमा। अनि गाइस तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु, अरू भिडियोहरू पनि केमा रियाक्सन गरौँ भनेर कमेन्ट गर्नु। अहिलेलाई चाहिँ bye bye, see you in another video, bye bye.